प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो औपचारिक विदेश भ्रमण चीनबाट सुरु हुने भएको छ। चौथो पटक देशको प्रधानमन्त्री बनेसँगै भारत भ्रमणको प्रयास गरे पनि सम्भव नभएको चर्चा भइरहेको बेला ओलीको हुँदै गरेको चीन यात्रालाई चासोको साथ हेरिएको छ। भारतीय व्यवस्था। माओवादी अध्यक्ष प्रचण्डलाई विस्थापित गर्दै प्रधानमन्त्री बनेसँगै ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्ता गरे। पछि नेपालबाट परराष्ट्र मन्त्री आर्जु राणा देउवा पनि भारत भ्रमणमा पुगिन्। उनले पनि मोदीलाई नेपालको भ्रमणमा निम्ता गरिन्, तर भारतले नेपालको निमन्त्रणासँगै नेपाल कहिले आउने भन्ने कुरा त खुलाएन नै, साथमा नेपालको बारम्बार निमन्त्रणा गर्दा पनि उताबाट नेपालको प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्ता नआएकोमा धेरैले अस्वाभाविक ठानेका छन् र यसलाई ओलीप्रति भारतीय व्यवस्थाको रूपमा बुझेका छन्। तर एमाले नेता विष्णु रिसाल भने यस्तो सोच नै गलत भएको तर्क गर्छन्।
हाम्रा प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीको बीचमा न्युयोर्कमा सौहार्दपूर्ण ढङ्गले भेटवार्ताहरू पनि भएका छन् र यो बीचमा चीनबाट हाम्रो प्रधानमन्त्रीलाई निमन्त्रणा प्राप्त भएको खबरहरू सार्वजनिक भएका छन्। यस पृष्ठभूमिलाई हामीले चाहिँ कुनै पहाड खसे जस्तो, एउटालाबाट निम्तो प्राप्त नभएपछि अर्कोतिर गएको जस्तो भन्नु चाहिँ हाम्रो राष्ट्रिय हितको अवमूल्यन, हाम्रो राष्ट्रियतामाथिको मजाक र हाम्रो संवेदनशीलतालाई नबुझ्ने कुरा मात्रै हुन्छ।
प्रधानमन्त्री भए लगत्तै नै प्रधानमन्त्री चाहिँ भारत भ्रमणको त्यो गृह कार्यमा अथवा त्योबाट निम्ता आओस् भन्ने त्यो अपेक्षासहित त्यो प्रयासमा रहेको, यहाँबाट हाम्रो परराष्ट्र मन्त्री जाँदै गर्दाखेरि पनि र हामीले निम्ता पठाउँदै गर्दाखेरि पनि विगतमा चाहिँ यताबाट निम्ता गइसकेपछि उताबाट पनि निम्ताको आउने खालको एउटा त्यो रहेको भन्ने कुरा सुनिन्छ।
पहिलो हामीले पठाएको निम्तामाथि गृह कार्य भइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले हाम्रो प्रधानमन्त्रीसँग भेटवार्तामा म छिटै नेपाल आउँछु भन्नुभएको छ भने त्यो विषय नै कार्यान्वयन नभइकन अर्को यताबाट उताबाट निम्तो आउनुपर्ने, यताबाट जानुपर्ने भन्ने कुरा नै यो मिल्दैन। दोस्रो कुरा, नेपालमा एउटा के मनोविज्ञान बनाउन खोजिएको छ भने नेपालको प्रधानमन्त्री हुने बित्तिकै ओहदाको प्रमाणपत्र पेश गर्नु परे जस्तो दौडेर दिल्ली जानुपर्छ भन्ने एउटा चाहिँ मनोविज्ञान निर्माण गर्न खोजिएको छ, जुन हाम्रो स्वाभिमानको लागि, हाम्रो राष्ट्रियताका लागि उपयुक्त विषय होइन।
हुन त यस बीचमा ओलीले भारतीय प्रधानमन्त्रीप्रति सार्वजनिक मञ्चबाटै असन्तुष्टि पनि व्यक्त गरेका छन्। भारतीय प्रधानमन्त्री मोदीले इपिजीको प्रतिवेदन नबुझेको विषय होस् वा लिम्पियाधुरा, लिपुलेख र कालापानीको क्षेत्र फिर्ता ल्याउनेबारे अडान राख्दै आएका छन्। चुच्चे नक्सालाई संविधानको अङ्ग बनाउने अभियानको नेतृत्व गरेका ओलीसँग भारत त्यसै बेलादेखि नै बेखुस रहेको पनि बताइन्छ। नेपाल एक सार्वभौम सत्ता सम्पन्न मुलुक हो। कुन देशबाट आफ्नो भ्रमण तय गर्ने त्यो नेपालको प्रधानमन्त्री र नेपालको सो निर्णयमा नै भर पर्ने कुरा हो। बहसमा बीआरआई। ओलीको चीन भ्रमणको चर्चासँगै बीआरआई पनि अहिले चर्चामा छ। नेपालले बीआरआईमा हस्ताक्षर गरेको भए पनि अझै बीआरआई अन्तर्गतका परियोजना अघि बढेका छैनन्। हुन त पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई चीनले बीआरआई अन्तर्गतकै परियोजना मान्ने गर्छ, तर नेपालले त्यसलाई अस्वीकार गर्ने गरेको छ। नेपाली कंग्रेसका नेताहरूले संसदमै बीआरआईलाई लिएर संशय व्यक्त गरेका छन्। एमाले भने बीआरआईलाई अघि बढाउनुको विकल्प नभएको ठान्छ।
बीआरआईका बारेमा अहिले विवाद गरेर यो ऋण लिने कि नलिने भन्ने कुरा चाहिँ यो हाम्रो चाहिँ रुचिको वा हाम्रो चाहिँ रहरको विषय होइन। हामी नेपालले अरू कसैबाट ऋण लिन्छ कि लिँदैन? नेपालले विश्व ब्याङ्कबाट, एडिबीबाट, आइएमएफबाट, अरू संस्थाहरूबाट ऋण लिएको छ कि छैन? हाम्रो जति सानो अर्थतन्त्र छ, हाम्रो जत्रो बजेट बन्छ 17-18 खर्बको, यो बजेटले हामीले कुनै मेगा प्रोजेक्ट सञ्चालन गर्न सक्छौँ? 18 खर्बको नेपालमा बजेट बन्छ, त्योमध्ये 12 खर्ब चाहिँ साधारण खर्च, तलब, भत्ता आदि इत्यादि भ्रमण यस्तोमा खर्च हुन्छ। 6 खर्ब रुपियाँ चाहिँ विकासमा खर्च छुट्याइन्छ। त्योमध्ये हामीले 50% भन्दा लगभग 50% मात्रै जस्तो खर्च गर्छौँ, अघिल्लोचोटि 63% गरेका छौँ। भनेपछि 2-2.5 खर्ब 3 खर्ब रुपियाँ चाहिँ विकास निर्माणमा खर्च गरेर कुन चाहिँ देशले डबल अङ्कको चाहिँ आर्थिक वृद्धि हासिल गर्छ? दोस्रो पाटो यसमा नलिने हो, हामीले कसैबाट पनि ऋण नलिएर हाम्रो चल्छ अर्थतन्त्र भने बीआरआईबाट लोन लिनै पर्छ भन्ने केही छैन।
ठिक छ, यो
होइन भने चाहिँ युरोमा लिएको ऋण चाहिँ तपाईँलाई स्वीकारे, डलरमा लिएको ऋण तपाईँलाई स्वीकारे, भारूमा लिएको ऋण तपाईँलाई स्वीकारे, अनि युएनमा लिएको ऋण चाहिँ अस्वीकार्य हुनुपर्ने चाहिँ पूर्वाग्रह हुन्छ।
ओलीको यस भ्रमणमा नेपाल चीन बीच अन्तर्देशीय रेलवेको एजेन्डाले प्राथमिकता पाउने देखिएको छ।
चीन चाहिँ विश्वको नमुना राष्ट्रको रूपमा रहेको छ रेलमा। अब यो तिब्बतको सिगात्सेसम्म रेल ल्याइसकेको छ चीनले। धेरै जटिल भूभाग, धेरै उचाइको भूभागबाट चीनले चाहिँ रेलको परीक्षण गरेको छ, विकास गरेको छ र लासाबाट सिगात्सेसम्म 2014मै उसले रेल कुदाइसकेको छ। त्यहाँबाट केरुङसम्म उसले रेल ल्याउने उसको तयारी नै छ। केरुङ काठमाडौँ जम्मा 70 किलोमिटरको रेलमार्ग बन्छ।
70.225 किलोमिटर यसको चाहिँ प्री फिजिबिलिटी स्टडीले निर्धारण गरेको छ।
त्यो देखाउँछ,
अहिले 2024बाट 40 महिनाको अवधि राखेर फिजिबिलिटी स्टडी भइरहेको छ। चिनिया विज्ञहरू नेपालमा छन्, चिनिया प्राविधिकहरू, र उनीहरूले धेरै मेहनत गरेर यसलाई चाहिँ डिटेल यसको चाहिँ अध्ययन गरिरहेका छन् र 40 महिनामा यो करिब करिब सकिन्छ अध्ययन। 70 किलोमिटर भनेको धेरै ठुलो होइन चिनको लागि। म एउटा सानो उदाहरण दिन्छु तपाईँलाई। चिनसँग जोडिएको एउटा लाओस भन्ने देश छ, सानो देश हो। हाम्रो जनसङ्ख्या 3 करोड छ, लाओसको जनसङ्ख्या जम्मा 75 लाख छ। हामी जस्तै लाओस पनि भूपरिवेष्टित देश हो। चिनको सीमाबाट लाओसको राजधानी भेन्टेनसम्म 422 किलोमिटर लामो रेलमार्ग बन्यो। 2016मा त्यो रेलमार्ग बन्न सुरु भयो, 2022मा त्यो सम्पन्न भयो र 2028सम्म त्यसले चाहिँ ब्रेक इभनमा ल्याउँछ भन्ने उहाँहरूको प्रक्षेपण थियो।
चीनसँग सिधै रेल मार्फत जोडिने चाहिँ एउटा
27मै उहाँहरूको त्यो ब्रेक इभनमा आउँदैछ। अनुभव छ। रेल मार्फत जोडिने नेपालको जुन उत्कट अभिलाषा छ, उत्कट आकाङ्क्षा छ, त्यसमा दुई देशका बिचमा चाहिँ सैद्धान्तिक सहमति पनि भएको छ र चीनले नै यो यसको अध्ययन पनि गरिरहेको छ र हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा ठुलो सपना पनि छ।
नेपालमा शक्ति राष्ट्रका आआफ्नै चासो भए पनि नेपालले छिमेक र मित्र राष्ट्रसँगको सम्बन्ध असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यतामा आधारित भएर सञ्चालन गर्नुपर्छ।